म doctor Krishna Sagar Sharma, consultant and विभागीय प्रमुख, BP Koirala Memorial Cancer Hospital, Bharatpur. र विशेषतः आज February 4 विश्व क्यान्सर दिवस।
ल दाइ पाएँ दाइ, thank you.
यस सन्दर्भमा नेपालमा र विश्वभरि नै यो क्यान्सर दिवस मनाइरहेको पनि छ।
अँ ल ल, thank you thank you दाइ। अब कमसेकम खर्च त बच्यो है। अँ के भन्छ या, म त आइसक्छु यहाँ।
र यसमा यो वर्षको थिम डब्लुएचओले र युआइसिसी भनेको युनियन एगेन्स्ट cancer, क्यान्सरको लागि यो 2019देखि 2021सम्मको theme I am and I will भन्ने जुन थिम छ, म सक्छु र हामी सक्छौँ भन्ने खालको जुन एउटा थिम छ, त्यसको चाहिँ मिड टर्म पनि हो 2020।
हजुर हजुर, ल ल ल, thank you thank you दाइ। ए दाइ फेरि यार दुःख सुखमा साथ दिने मान्छे मान्छे बाबु त फेरि के
र यो विषयमा क्यान्सरसँगको बारेमा आफूले जानकारी राख्ने र यो रोगसँग प्रिभेन्सन गर्न सक्ने कुराहरूको बिचमा ज्ञान राख्ने र रोगको तत्काल जति सक्दो छिटो जान सकिन्छ सुरुको अवस्थामा पत्ता लगाएर निको पार्ने र कतिपय क्यान्सरहरू जुन चाहिँ निको नहुन सक्ने खालका ढिलो गरेर आउने हुन्छन् तिनीहरूको लागि पनि उचित व्यवस्थापन गरेर बाँच्ने बेलासम्मको लागि एउटा क्वालिटी अफ लाइफ मेन्टेन गर्ने हिसाबले यो क्यान्सर दिवस मनाउन गइरहेका छौँ।
भने भएको भएर भएको। अनि त्यो ऊ के त्यो पैसा मलाई साथीले साथी भनेर आएको।
र विशेषतः एक तिहाई क्यान्सरहरू चाहिँ रोकथाम गर्न सकिन्छ, जस्तै मुखको क्यान्सर, फोक्सोको क्यान्सर, पाठेघरको मुखको क्यान्सर लगायत विभिन्न ठाउँमा विभिन्न इन्फेक्सनले, चुरोटले अथवा कतिपय खानपान र आहार विहारले गर्दा हुने क्यान्सरहरूलाई एक तिहाई क्यान्सर हामी रोकथामै गर्न सक्छौँ यदि प्रिभेन्सनमा बढी फोकस गर्न सक्ने हो भने। र एक तिहाई क्यान्सरहरू करिब करिब निको पार्न सकिन्छ, सुरुको अवस्थामा आइपुग्दाखेरि निको पार्न सकिन्छ भने एक तिहाई क्यान्सरहरू निको पार्न नसक्ने कन्डिसनमा हुन्छ र उनीहरूलाई प्यालिएटिभ केयर र सपोर्टिभ केयरको माध्यमद्वारा उनीहरू बाँच्ने बेलासम्मको लागि आयुलाई राम्रो गराउने र एउटा डिग्निफाइड ह्युमन लाइफ बाँच्न सक्ने खालको हिसाबले बनाउन सकिन्छ। र समग्रमा नेपालमा वर्षमा करिब करिब 35देखि 40 हजार नयाँ क्यान्सरका बिरामीहरू थपिन्छन्। यसमा करिब करिब 1500देखि 2000का हाराहारीमा बच्चाको क्यान्सर पनि छ। र यो खालको रोगहरू नसर्ने रोगहरूको माध्यमबाट को रूपले हामीले क्यान्सर लिएका छौँ। सर्ने रोगहरू चाहिँ घट्दै गइसकेको अवस्थामा नसर्ने रोगहरूको दिनानुदिन बढ्दै गएको छ र लाइफ एक्सपेक्टेन्सी मान्छेको सरदर आयु बढेको कारणले गर्दा पनि क्यान्सरको आउने दर, क्यान्सर देखिने दर चाहिँ बढेको छ। त्यसले गर्दाखेरि अहिले नेपाल सरकार अथवा यससँग सम्बन्धित सबै सङ्घ संस्थाहरूले क्यान्सरलाई प्रिभेन्सनमा बढी फोकस गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्मको मेजोरिटी फोकस चाहिँ क्यान्सरको उपचारमा मात्रै छ। त्यसले करिब करिब एक तिहाई क्यान्सरलाई मात्र हामी काम गर्न सक्छौँ भने ठुलो हिस्सा क्यान्सरको प्रिभेन्सनमा, जस्तै टोबाको, जस्तै अल्कोहल अथवा विभिन्न जङ्क फुडहरू लगायत उसको आहार विहारहरू र स्वास्थ्य, कतिपय इन्फेक्सनबाट हुने पाठेघरको मुखको क्यान्सर अथवा अरू भाइरसले गर्दा हुने ग्ल्यान्ड क्यान्सरहरूलाई नै रोक्नको लागि चाहिँ प्रिभेन्सन सबभन्दा बढी फोकस गर्नुपर्ने हुन्छ। र त्यसपछि एक तिहाई क्यान्सरहरूलाई जति आवश्यक क्यान्सरहरू छन् निको पार्न सकिने, त्यसको लागि उचित व्यवस्थापनहरू अस्पतालमा साधन स्रोत र विशेष गरेर ह्युमन रिसोर्स, दक्ष जनशक्तिको अभाव अहिले पनि छ। र कतिपय ठाउँमा चाहिँ विशेष गरेर बच्चाको क्यान्सरमा सुविधाहरू छैनन्, रेडियोथेरापीका सुविधाहरू छैनन् र सर्जनहरू पनि चाहिँ जति आवश्यक त्यो छैन। त्यसले गर्दा ह्युमन रिसोर्समा पनि बढी फोकस गर्नुपर्ने हुन्छ। र साथै प्रदेशमा कमसेकम एउटा एउटा क्यान्सर अस्पताल हुन सक्ने हो भनेदेखि र त्यसलाई प्रिभेन्सनमा फोकस गर्न सक्ने हो भनेदेखि ठुलो हिस्सा हामी क्यान्सरबाट जोगाउन सक्छौँ, जसले गर्दा समाजलाई निको भइसकेको क्यान्सर रोगीले, क्यान्सर भनेको डेथ सर्टिफिकेट जस्तो पनि होइन, क्यान्सर निको हुनसक्छ र त्यो निको भइसकेकाले समाजमा ठुलो टेवा पुर्याउन सक्छ, आर्थिक भौतिक सबै हिसाबले गर्न सक्छन्। त्यसले गर्दाखेरि र जति एक तिहाई जुन क्यान्सरहरू निको नहुन सक्ने खालका हुन्छन् त्यसको लागि पनि एउटा ऊ चाहिँ जीवनभरि उसले कमाइराखेको हुन्छ, समाजलाई कन्ट्रिब्युट गरेको हुन्छ भने उसको अन्तिम अवस्थालाई पनि यो एक खालको क्वालिटी अफ लाइफ गर्नको लागि प्यालिएटिभ केयरलाई विशेषतः ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ नेपालको सरकारले आफ्नो नीतिमा यो प्यालिएटिभ केयरलाई पनि ल्याइसकेको छ, जुन चाहिँ अहिले पनि छायामा छ। त्यसले गर्दाखेरि यो प्रिभेन्सन, क्युरेटिभ र प्यालिएटिभ केयर तिनटै कुरालाई सँगै लिएर जान सकियो भने क्यान्सरबाट मर्नु पर्दैन, बचाउन सकिन्छ र नेपालमै यसको उपचार सम्भव छ।